गुड मर्निङ, नमस्ते झोरले, स्वागत छ गाउँघर च्यानलमा तपाईहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। आज चाहिँ म बिहानैबाट भिडियो सुरु गर्न लागिरहेको छु। अनि आज चाहिँ हामी शनिबारको दिन सटरडे स्पेसल घुम्न जानको लागि तयारी गर्दैछौँ। अनि हामी चाहिँ सर मिसहरूसँग जानको लागि तयारी हुँदैछौँ। अनि आजको हाम्रो यात्रा चाहिँ मूलडाँडा, त्यस पछाडि कपासे भन्ज्याङ, अनि त्यसै गरी तावा भन्ज्याङ, पानधारे हुँदै टेम्केसम्मको हुनेछ। हेर्दै गर्नुहोला हाम्रो यात्रा के कस्तो हुन्छ। अनि अब चाहिँ हामी घरबाट हिँड्नको लागि सुरु गर्दैछौँ। सर मिसहरू पनि हाम्रो माथि भन्ज्याङको घर छेउमा आइसक्नुभयो होला। अब हामी पनि जान लागिरहेको छौँ। हेर्दै गर्नुहोस् हाम्रो भिडियो के कस्तो हुन्छ आजको यात्रा। ल अब हामी चाहिँ बाटो लाग्यौँ। हाम्रो माथि भन्ज्याङको पसलमा बाइक झिक्दै हुनुहुन्छ सर चाहिँ, अनि म पनि अब बाटो लागेँ। हजुर? होइन। राम्रोसँगले अब पुगेर आउनुपर्छ होला। हुन्छ, हस्, हस्।
बाटो चाहिँ एकदमै खराब छ, ठाउँ ठाउँमा कति धेरै ढुङ्गाहरू भएको, एकदमै अप्ठ्यारो बाटो छ। अनि अप्ठ्यारो ठाउँतिर चाहिँ म यसरी झरेर हिँड्दैछु। सरले चाहिँ माथि पर्खिराख्नु भएको छ।
हो नि, यहाँ कफी
मलाई चाहिँ अप्ठ्यारो बाटो आयो कि म चाहिँ झरिहाल्छु कि, अनि झर्दै फेरि बाइकमा चढ्दै हामी चाहिँ जाँदैछौँ अहिले। हामी चाहिँ अहिले ठ्याक्कै माथि बागपच्याङ भन्ने ठाउँमा आइपुग्यौँ। अनि अलिक बाइकमा चाहिँ समस्या भएर सरहरू चाहिँ यहाँनिर चेक गर्दै हुनुहुन्छ।
बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ। अनि म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। हिँडेर हैरान भयो है उकालोमा, कस्तो अप्ठ्यारो बाटो।
हामी अहिलेसम्म मूलडाँडा नै पुगेको छैनौँ। यहाँबाट मूलडाँडाबाट चाहिँ अलिक सजिलो बाटो, तेर्सो बाटो आउँछ कि भन्ने आशा छ। म चाहिँ कहिले पनि गएको छैन, पहिलोचोटि हो। मलाई चाहिँ अप्ठ्यारो बाटोमा आइपुगेर बाइकमा पस्दा झर्दा वाक्कै भइसकेँ, बरु हिँड्नु नै ठिक जस्तो लागिरहेछ।
अहिले चाहिँ हामी ठ्याक्कै नै मूलडाँडा भन्ने ठाउँमा आइपुग्यौँ। अत्यन्तै सुन्दर दृश्य। मूलडाँडासम्म आइपुग्नुको लागि चाहिँ यति अप्ठ्यारो बाटो थियो कि एकदमै कष्टकर बाटो पार गरेर हामी मूलडाँडा आइपुग्यौँ। अनि यहाँ आइसके पछाडिको चाहिँ यो डाँडाकाँडा वरपरको दृश्य हेरेर चाहिँ सबै गलेको पनि एकैछिनमा फ्रेस भइएको छ। अनि फेरि अब हाम्रो चाहिँ मूलडाँडाबाट यात्रा सुरु भइसक्यो। हामी चाहिँ जाँदैछौँ अहिले पानधारे। हामी चाहिँ अहिले ठ्याक्कै नै पानधारे भन्ने ठाउँमा आइपुग्यौँ।
टेम्के जाने होइन र यो?
यतातिर उताको सिमाना भनेको चाहिँ भोजपुर जिल्ला हो अनि यता वल्लो सिमाना भनेको चाहिँ खोटाङ जिल्ला हो।
स्टार यता हो।
अनि पहिला चाहिँ हामी अब यता स्टार भएकोतिर तावा भन्ज्याङ भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। हेर्दै गर्नुहोला के कस्तो हुन्छ हाम्रो आजको दिन।
यो बाटो ऊ निस्किन्छ नि, उहाँ ऊ बाटो चिप्लिङपट्टिको बाटो निस्किन्छ।
फेरि घुम्नु पऱ्यो बिस्तारै, अलिक राम्रो गर्छ।
तारा भएको त बल्ल बल्ल हामी चाहिँ तारा भएको ठाउँमा आइपुग्यो। राम्रो रहेछ है तर रहनु चाहिँ। टेम्के त उति रहेछ।
फर्स्टचोटि हो यहाँ?
फर्स्टचोटि म त।
ऊ माथि हेर्नु त,
टेम्के त आँखाको सिधा।
टेम्केमा त
कुहिरोले तर छोपिसक्यो।
सर कस्तो लागिरहेको छ त अब?
एकदम रमाइलो लाग्यो।
त्यति टाढादेखि नै आइपुग्नु भयो, हात कति दुखेको छ बाइक चलाएर।
आज मैले हात छुट्दैछु।
इलाम जस्तै छ हौ है झन्डै।
अँ।
अब पछि इलाम जस्तै हुन्छ।
अहिले चाहिँ तावा भन्ज्याङमा आइसकेपछि सबैजना मिलेर फोटोहरू खिच्यौँ अनि टिकटकहरू बनायौँ अनि सबैजना त्यस पछाडि खाजा खानको लागि तयारी गर्दैछौँ।
अनि एकदमै सुन्दर ठाउँ, एकदमै सुन्दर दृश्य है, वरपर एकदमै रमाइलो डाँडाकाँडाहरू एकदम राम्रो लाग्यो मलाई चाहिँ। म चाहिँ पहिलोचोटि यो स्टार भएको ठाउँमा आएको हो। अनि अरू सर मिसहरू त अगाडि पनि आउनुभएको रहेछ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो डाँडाकाँडा, एकदम सुन्दर लाग्यो। अनि हामी चाहिँ यहाँनिर फोटोहरू यसरी यो स्टारको वरिपरि खिच्यौँ। अनि त्यस पछाडि टिकटकहरू बनायौँ। अनि त्यस पछाडि खाजा खानको लागि हामी चाहिँ रेडी हुँदैछौँ। अनि हाम्रो टिमको हरिराम सर चाहिँ हाम्रो स्कुलबाट अहिले अर्कै स्कुलमा चाहिँ जानुहुँदैछ। अनि उहाँसँग चाहिँ हामी धेरै ठाउँहरू घुम्न गयौँ, धेरै ठाउँमा चाहिँ पिकनिकहरू पनि गयौँ। अनि अहिले चाहिँ सर अर्को स्कुलमा गइसके पछाडि पनि हामीसँग फेरि घुम्न जानको लागि आउनुभएको छ हाम्रो हरिराम सर चाहिँ।
सरलाई आधी घन्टा मात्रै भन्नु न।
होइन, त्यही मुस्किलले 45 मिनट मेरो आउनुमा।
म पनि गएर गएको नि त।
त्यतिखेर तपाईँ अब सुरुचोटि जाँदाखेरि जसलाई पनि टाढै लाग्छ
त्यहाँको बाटो ओह्रालो सम्झिँदाखेरि नै मलाई थरथर भन्ने।
होइन हजुर, उताबाट हिँड आउनुभएको नि त नि।
होइन, जाँदाखेरि यता होइन, आउँदाखेरि चाहिँ उता अन्नपूर्ण पुर्याएको थियो है।
ए अँ।
शुक्र भदैले चलाएको त्यतिखेर चाहिँ आउँदाखेरि चाहिँ
उताबाट एकचोटि हेर्नु है।
हाम्रो पानी पो कता रह्यो? खाली छ कि?
पानी थोरै।
यहाँनिर
मिस लु खाइदिउँ अब।
हुन्छ हस्।
गुड मर्निङ, नमस्कार हजुर।
यस्तो गर्ने अब यस्तो ल।
हामी ठ्याक्कै खाजा पो खान लाग्यौँ हजुर। ठ्याक्कै यतिखेर तावा भन्ज्याङ।
खाजा खाइसके पछाडि चाहिँ हामी यो डाँडामा चाहिँ यसो सबैजना आफ्नो पारामा चाहिँ आराम गर्दैछौँ, किनकि एकदमै अप्ठ्यारो बाटो थियो नि त। अनि त्यो ढुङ्गा घारी गुद्र्याङ गुद्रुङ बाटोबाट आइपुगेको हुनाले कस्तो थकित भएको थियौँ क्या एकछिन चाहिँ खाजा खाइसकेपछि।
चिरैटो कि के पो यो रहेछ नि, उहिले उहिले कति लान्छ भारी भारी।
अनि त्यही भएर हामी चाहिँ एकछिन यसो आराम गर्दैछौँ यो एकदमै सुन्दर डाँडामा।
चिरैटो त के होइन हो यो? ए अर्कै के रहेछ यो त।
अनि फेरि तावा भन्ज्याङबाट फेरि अर्को यात्रा सुरु हुनेछ।
चिन्डो भएर नि लागेको होला क्या पुगेर।
एकछिन आराम गरिसके पछाडि हाम्रो यात्रा चाहिँ
भिर टाउको घुम्ने त मास त्यस्तै।
टेम्केसम्मको यात्रा हुनेछ।
चैत वैशाखमा जानुभएको त हावाले अरे हावा।
अहिले चाहिँ हामी आराम गरिराखेका छौँ एकछिन। चाहिँ मुन्धुम ट्रेल हो। यहाँबाट चाहिँ मुन्धुमतिर चाहिँ जाने बाटो हो। यो बाटोबाट नछोरी यो ढुङ्गा गाडिएको छ नि, यो बाटै बाटो बाटै बाटो हिँड्दै जान सकिन्छ। यो चाहिँ पैदल यात्रा हिँड्ने बाटो हो।
साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै चिन्डो पोखरीमा आइपुग्यौँ। यहाँनिर चाहिँ ठ्याक्कै चिन्डोको आकृति छ, एकदम राम्रो रहेछ। म चाहिँ पहिलोचोटि आएको। कस्तो मजाले चिन्डोको आकृति भएको पोखरी रहेछ। चाहिँ अत्यन्त राम्रो यो बस्ने ठाउँ।
ल साथीहरू, हामी चाहिँ अहिले तावा भन्ज्याङमा छौँ। अनि मेरो चाहिँ अब मोबाइल अफ हुनु लागिरहेको छ कि अब त्यही भएर योभन्दा अरू भिडियोहरू चाहिँ चार्ज भयो। साथीहरू, मैले चाहिँ मेरो मोबाइल स्विच अफ भयो नि त, अनि चार्ज गरेर थोरै थोरै भिडियोहरू बनाएको छु। अनि हामी चाहिँ यहाँनिर घुमिसके पछाडि चाहिँ अरू भिडियोहरू मैले बनाइनँ।
अब त्यो गाडी चाहिँ सम्भव हुँदैन है, बोलेरो पनि छ,
अनि हामी चाहिँ यहाँनिर बाटोमा घर फर्किँदाखेरिको यो चाहिँ दृश्य हो, यस्तो थियो। यहाँनिर चाहिँ बाइक बोकेर तार्नु परेको थियो क्या, पुरै बाटोमा चाहिँ गाडी फसेको रहेछ।
नत्र भने सम्भव छैन उनीहरूलाई फर्किनु त। अम्मै
अनि त्यस पछाडि चाहिँ हामी राति चाहिँ मिलनचोक भन्ने ठाउँमा खोटाङ बजारको छेउमा आइपुग्यौँ। अनि सबैजना यहाँनिर चाहिँ बसेर अनि खाजाहरू चाहिँ खाँदैछौँ। फेरि एकदमै चिसो चिसो मौसम छ, पुरै रात परिसकेको छ। अनि हामी सबैजना भेटघाट भएर गफगाफ गर्दै खानेकुराहरू चाहिँ खाँदैछौँ। हाम्रो आजको टुर चाहिँ एकदमै रमाइलो भयो, एकदमै सुन्दर ठाउँहरूमा पुग्यो, सबैजना घुम्न पाइयो, अत्यन्त खुसी लाग्यो, राम्रो भयो हाम्रो यात्रा चाहिँ आजको। अनि धेरै बेरसम्म हामी गफगाफ गरे, अनि नाचगान पनि भयो केही समय। अनि हाम्रो केही सर मिसहरू चाहिँ घर जाँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ अलिक टाढै पर्छ नि त यहाँदेखि पनि। अनि राति के हिँड्नु भनेर हामी चाहिँ यहीँ मिलनचोक भन्ने ठाउँमा नै बस्दैछौँ। मिसहरू अनि सर म हामी चाहिँ यहीँ बस्छौँ अनि भोलि मात्र घर जानेछौँ।
सेतो।
आजको हाम्रो विशेष यात्रा चाहिँ यस्तै नै भयो, एकदमै रमाइलो भयो, अविस्मरणीय पलहरू भयो। र यो भिडियोबाट चाहिँ म अब बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ भन्दै म चाहिँ आजको भिडियोबाट बिदा हुन चाहन्छु। अनि यो चाहिँ मिलनचोक भन्ने ठाउँ हो। अनि यहाँनिर चाहिँ हामी चाहिँ सर मिसहरूलाई बिदाई गर्दैछौँ।
प्याम्केमा त हामी त हिउँ खेलेर आएको नि सर।
उहाँहरू घर जाँदै हुनुहुन्छ नि त, उहाँहरूको चाहिँ घर यहाँदेखि अलिक पर।